गिरिबन्धु काण्ड र भुटानी शरणार्थी काण्डको अनुसन्धान कहिले हुन्छ भन्दै सदनमै गर्जिए ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाहीले भुटानी शरणार्थी काण्ड र गिरिबन्धु जग्गा काण्डबारे प्रसङ्ग उठाउँदा रविले ठोके टेबल। बिजुलीको बक्यौता नतिर्ने 6 उद्योगीको लाइन जोडेपछि सदनमै एमाले र माओवादीका नेताबीच आरोप प्रत्यारोप। ज्ञानेन्द्र शाही भन्छन्, के सरकारले बिचौलियाको पक्ष लिन थालेको हो? पछिल्लो समय प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले विशेष गरी भ्रष्टाचारका मुद्दाहरूलाई स्थान दिइरहेका छन्। हिजो भएको प्रतिनिधि सभाको बैठकमा पनि ज्ञानेन्द्र शाहीले गिरिबन्धु जग्गा काण्ड र भुटानी शरणार्थी काण्डको बारेमा आफ्नो धारणा राखेका थिए। एमाले र काङ्ग्रेसबीच गठबन्धन हुँदा कतै भुटानी शरणार्थी काण्ड र गिरिबन्धु काण्ड लुकाउनलाई गठबन्धन भएको त होइन भन्दै उनले प्रतिप्रश्न गरेका थिए। ज्ञानेन्द्र शाहीले एमाले र काङ्ग्रेसका नेताहरूलाई यस्तो आरोप लगाइरहँदा रवि लामिछानेले ज्ञानेन्द्र शाहीको भनाइमा समर्थन गर्दै टेबल ठोकेका थिए।
विगत 2-3 दिनदेखि म यो संसदमा हेरिरहेको छु, बडा गजबको जात्रा चलिरहेछ। फाइलका फाइल, घोटालाका घोटाला, यस्तो कुरासम्म हुन आएको छ कि यो संसद होइन, कुनै ब्ल्याकमेल गर्ने थलो हो। ऊ परपट्टि बसिसकेपछि यतापट्टिकाले दोष लगाउने, परपट्टिका वारी आएपछि अनि यहाँकाले पारिकालाई दोष लगाउने। म अहिले पनि भन्न चाहन्छु, तपाईँ सरकारमा हुनुहुन्छ, अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, तपाईँहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईँहरूको दिन नआओस् फेरि टेरामाक्स भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि मेलम्ची, वाइट बडी लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्, खोल्नुहोस्, धमाधम कारवाही गर्नुहोस्। त्यही भएर अहिले संसदमा कस्तो जुवारी चलेको छ भने सम्माननीय सभा महोदय, तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईँहरू मिल्या होइन हिजो? म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो। यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्षी होस् चाहे प्रतिपक्षी होस्, फेरि कराउने दिन नआओस्।
मान्य सदस्य, यहाँको समय सकियो।
हस्, जय राष्ट्रवाद, जय नेपाल। सम्मान।
यता बिजुलीको बक्यौता नतिर्ने उद्योगीको लाइन जोडिदिएको भन्दै एमाले र माओवादीका नेताबीच सदनमै भनाभन भएको छ। नेपाल विद्युत प्राधिकरण र उद्योगीहरूबीच डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादबारे प्रतिनिधि सभामा जुहारी चलेको हो। प्राधिकरणले उद्योगीहरूले बिजुलीको महसुल तिर्न बाँकी रहेको भन्दै लाइन काटिदिएको बारे सांसदहरूबीच पक्ष विपक्षमा बहस भएको छ।
अहिलेको प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र करिब करिब निरन्तर जसो त्यो मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको छ। 2073 सालमा जनार्दन शर्मा, त्यसपछि महेन्द्र बहादुर शाही, बीचमा एकचोटि कमल थापा मन्त्री बन्नुभएको छ, त्यसपछि वर्षमान पुन, टोपबहादुर रायमाझी, अनि केही समयका लागि शरदसिंह भण्डारी मन्त्री बन्नुभयो, त्यसपछि पम्फा भूषाल अनि राजेन्द्र लिङ्गदेन 3 महिनाको लागि मन्त्री बन्नुभयो, त्यस पछाडि निरन्तर रूपमा शक्ति बस्नेत त्यस मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। करिब 10-8 वर्षको अवधिमा उहाँहरू निरन्तर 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 ऊर्जा मन्त्रालयको जिम्मेवारी लिइरहनु भएको छ। तर दुर्भाग्य के छ भने सम्माननीय सभामुख महोदय, आज उद्योगी व्यवसायीहरूले उपभोग गरेको ट्रङ्क र लाइन र डेडिकेटेड लाइनका नाममा 22 अर्बभन्दा बढी भुक्तानी लिनुपर्ने छ भन्ने विद्युत प्राधिकरणको आदेशअनुसार निर्देशन बमोजिम आज त्यो भुक्तानी नदिएको भनेर केही उद्योगीहरूको लाइन काट्ने काम भएको छ।
हुन त मंगलबार नै विद्युत प्राधिकरणले 3 महिनाभित्र विद्युत महसुल तिर्ने समय थप गरेर आजैदेखि लाइन जोड्ने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लाइन जोड्न कडा निर्देशन दिएपछि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विवश भएका थिए। यो विषयलाई मंगलबारको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले जोडतोडका साथ उठाएपछि एमाले प्रतिवाद गरेको थियो। ऊर्जा मन्त्री तथा माओवादीका सांसद शक्ति बस्नेतले अमुक उद्योगमा काटिएको विद्युतको लाइन जोड्ने विषयलाई सरकारले प्रतिष्ठाको विषय बनाएको बताएका छन्। उनले डेडिकेटेड र ट्रङ्क लाइन विवादको मुख्य विषय उद्योगी व्यवसायीले नतिरेको विद्युत महसुल उठाउने कि नउठाउने भन्ने मात्र रहेको बताएका छन्। यसको प्रतिवाद गर्दै नेकपा एमालेका प्रमुख सचेतक लामो समयसम्म नेकपा माओवादी केन्द्रले ऊर्जा मन्त्रालयको नेतृत्व सम्हालेको र बक्यौता बाँकी राखेको भन्दै नेकपा माओवादी केन्द्रप्रति नै आरोप लगाएका थिए। 2072 सालदेखि 2072 सालदेखि 8-10 वर्ष यता हाम्रो ऊर्जा मन्त्रालय प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सम्हालेको छ। जनार्दन शर्मा, महेन्द्रबहादुर शाही, कमल थापा, वर्षमान पुन, टोपबहादुर रायमाझी अनि केही समयका लागि शरदसिंह भण्डारी बन्नुभयो। त्यसपछि पम्फा भुसाल, त्यसपछि 3 महिना राजेन्द्र लिङ्गदेन ऊर्जा मन्त्री बन्नुभयो। त्यसपछि फेरि शक्तिबहादुर बस्नेत निरन्तर मन्त्री बन्नुभयो। करिब 8-10 वर्षको अवधिमा उहाँहरूले निरन्तर ऊर्जा मन्त्रालयको जिम्मेवारी लिइरहनु भएको छ। तर दुर्भाग्य के छ भने आज उद्योगी व्यवसायीले उपयोग गरेको ट्रङ्क लाइन र डेडिकेटेड लाइनको नाममा 22 अर्बभन्दा बढी भुक्तानी लिनुपर्नेछ भन्ने विद्युत प्राधिकरणको निर्देशन बमोजिम आज त्यो भुक्तानी नदिएको भनेर केही उद्योगीको लाइन काट्ने काम भएको छ, सांसद गिरीले भने। सुन्नुहोस्, उनीहरूको जुहारी यस्तो थियो।
उद्योगमा काटिएको विद्युत लाइन जोड्ने विषयलाई सरकारले आफ्नो प्रतिष्ठा र मुख्य प्राथमिकताको विषय बनाइरहेको छ। आश्चर्य लाग्दछ। स्पष्ट छ, यो विवाद काटिएको विद्युत लाइन जोड्ने वा नजोड्ने कुराको मात्र होइन, यो त महसुल असुल गर्ने कि नगर्ने, महसुल बुझाउने कि नबुझाउने विषयमा केन्द्रित छ।
अहिलेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र करिब करिब निरन्तर जसो त्यो मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको छ। 2073 सालमा जनार्दन शर्मा, त्यसपछि महेन्द्रबहादुर शाही, बीचमा एकचोटि कमल थापा मन्त्री बन्नुभएको छ, त्यसपछि वर्षमान पुन, टोपबहादुर रायमाझी अनि केही समयका लागि शरदसिंह भण्डारी मन्त्री बन्नुभयो, त्यसपछि पम्फा भुसाल अनि राजेन्द्र लिङ्गदेन 3 महिनाको लागि मन्त्री बन्नुभयो, त्यस पछाडि निरन्तर रूपमा शक्ति बस्नेत त्यस मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। करिब 10-8 वर्षको अवधिमा उहाँहरू निरन्तर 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 ऊर्जा मन्त्रालयको जिम्मेवारी लिइरहनु भएको छ। तर दुर्भाग्य के छ भने सम्मानित सभामुख महोदय, आज उद्योगी व्यावसायीहरूले उपभोग गरेको ट्रङ्क र लाइन र डेडिकेटेड लाइनका नाममा 22 अर्बभन्दा बढी भुक्तानी लिनुपर्ने छ भन्ने विद्युत प्राधिकरणको आदेशअनुसार निर्देशन बमोजिम आज त्यो भुक्तानी नदिएको भनेर केही उद्योगीहरूको लाइन काट्ने काम भएको छ।
बिजुलीको महसुलको विषयलाई नै लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी नियमअनुसार विद्युतको बक्यौता उठाइने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा प्रधानमन्त्री ओलीले विद्युतको बक्यौता पनि उठाउनु पर्ने र उद्योग पनि चलाउनु पर्ने उल्लेख गरेका छन्। हामीलाई उद्योगबाट बक्यौता उठाउनु छ, उद्योग पनि चलाउनु छ, त्यहाँका मजदुरको रोजगारी पनि जोगाउनु छ र कुल गार्हस्थ उत्पादन पनि बढाउनु छ, ओलीले भनेका छन्। यस विषयमा सरकार र विद्युत प्राधिकरणका बीचमा बाहिर आए जस्तो कुनै मतभेद नरहेको पनि ओलीले प्रश्न पारेका छन्। अर्घाखाँची सिमेन्ट, घोराही सिमेन्ट र जगदम्बा सिन्थेटिक उद्योगमा काटिएको विद्युत लाइन अहिले जोडिएको उनले जानकारी दिएका छन्। यसरी विद्युत महसुलको विषयमा सरकार, विद्युत प्राधिकरण र व्यापारीबीच तालमेल नमिल्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।